नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कार्यकारी पद छाडेपछि अब सबैको ध्यान नेकपा एमाले तर्फ सोझिएको छ। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आजदेखि सुरु हुँदै गर्दा ओलीले नेतृत्व हाँकिरहने हुन् कि अभिभावकीय पदमा बस्छन् भन्नेमा धेरैको ध्यान तानिएको हो। बैठकमा भाग लिन जाने तयारीमा रहेका केन्द्रीय कमिटिका नेताहरूका अनुसार एमालेमा पनि कांग्रेसमा जस्तो नेतृत्व परिवर्तनको माग चर्को छ, तर त्यो माग अनुसारको निर्णय भने एमालेको केन्द्रीय समितिबाट हुने कुनै सम्भावना छैन। एमालेको संस्थापन पक्षीय नेतृत्वलाई कायम राख्दै महाधिवेशनमा जाने र महाधिवेशनबाट फरक मत राख्नेहरूलाई वैधानिक रूपमै पार्टी कमिटिमा आउन नदिने योजनामा रहेको सचिवालयका एक नेताले बताए। ललितपुरको एक पार्टी प्यालेसमा बस्न लागेको एमाले केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समसामयिक राजनीतिक घटनाक्रम समेटिएको राजनीतिक प्रतिवेदन, राजनीतिक प्रस्ताव र विविध विषयमा छलफल गर्ने कार्यसूची छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठकमा आसन्न पार्टीको राष्ट्रिय महाधिवेशनको बारेमा पनि छलफल हुने जानकारी दिए।